हल्का ढिलो भयो यो क्वेसन गराउनको लागि, यो चाहिँ टेक्निकल यहाँ चाहिँ भेटिरहेको थिएन। ल ठिक छ, morning morning, good morning, welcome. ल अब तपाईँहरूको समयलाई ध्यानमा राख्दा अब समय धेरै वेस्ट नगरिकन म डाइरेक्ट विषयवस्तुमा जान्छु साथीहरू। हिजो यसको इक्जाम दिइसक्नु भएको छ र यसकै फिडब्याक दिनको निमित्त म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। ल क्वेसन के थियो त हिजो? सर्वप्रथम नाम कर्णाली प्रदेश हो, एउटा स्टेटमेन्ट, यो लेभल 2 टाइप क्वेसन हो साथीहरू। दिएको मध्ये कुन कथन सही हो भनेर छुट्याउनुहोस् भनेर सोधेको छ। सर्वप्रथम नामकरण भएको प्रदेश कर्णाली प्रदेश हो, सही हो। कर्णाली प्रदेशको नामकरण 2074 साल फागुन 12 भनेको 74 11 12 भनेर तपाईँहरू यसरी पनि पढ्नु भएको छ। नभए यो 7 4 जोड्दा 11 हुन्छ, 11 पछि 1 12। सबैभन्दा पहिलो नामकरण भएको प्रदेश कर्णाली प्रदेश हो, दुवै सही। सबैभन्दा अन्तिममा नामकरण भएको प्रदेश कुन हो त साथीहरू? कोशी प्रदेश। कोशी पहिलो र अन्तिम याद राख्नु होला। कोशी प्रदेश कहिले त? 2079 साल फागुन 11 को महिना 17 गते, फागुन 17 गते कोशी प्रदेश है। ल यो एकदम सजिलो क्वेसन थियो, धेरैजनाले मिलाउनु भयो होला। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल सस्तो स्वच्छ ऊर्जा, एफोर्डेबल क्लिन एनर्जी दिगो विकासको 17वटा लक्ष्यहरूमध्ये कतिौँ नम्बरमा रहेको लक्ष्य हो? यो दिगो विकासको लक्ष्यहरू पनि सोध्छ। अप्सन ए 12औं नम्बर, अप्सन बी 10औं नम्बर, अप्सन सी 8औं नम्बर, अप्सन डी 7औं नम्बर। ल यसको सही एन्सर के हो साथीहरू? Very good, very good, very good, सबैजना साथीहरूले सही एन्सर दिनुभएको छ। ल सस्तो स्वच्छ ऊर्जा, एफोर्डेबल क्लिन एनर्जी दिगो विकासको 17वटा लक्ष्यहरूमध्ये कतिौँ नम्बरमा रहेको लक्ष्य हो त? 7औं नम्बरमा, 7औं नम्बरमा, 7औं नम्बरमा। 8औंमा के छन् त साथीहरू? दिगो आर्थिक वृद्धि, दिगो आर्थिक वृद्धि, आर्थिक वृद्धि, दिगो आर्थिक वृद्धि। त्यसैले 10औंमा के छन् त साथीहरू? असमानता न्यूनीकरण, असमानता न्यूनीकरण। र 12औंमा भन्नुपर्दा के छ त साथीहरू? दिगो उपभोग र उत्पादन हो। It means यसको सही एन्सर के भयो त? सस्तो स्वच्छ ऊर्जा, एफोर्डेबल क्लिन एनर्जी दिगो विकासको 17वटा लक्ष्यहरूमध्ये कतिौँ नम्बरको लक्ष्य रहेको छ त? सातौं, सातौं। नेक्स्ट क्वेसनमा गए साथीहरू, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? It means Asia महादेशमा कतिवटा ल्यान्डलक कन्ट्रीहरू छन् भनेर क्वेसन सोधिएको छ। एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन् त? ल सबैजनाले सही एन्सर दिनुभएको छ। हो, महादेशहरूबाट पनि तपाईँहरूको विश्वको भूगोलबाट पनि क्वेसन सोधिदिन सक्छ। एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् त? यसको सही एन्सर के हो त साथीहरू? 12वटा। जम्मा 48वटा भूपरिवेष्टित राष्ट्रहरू छन्। त्यो 48 मध्ये यसरी भन्नुहोस्, एसियामा 12वटा छन्, त्यसरी अफ्रिकामा 16वटा छन्, उत्तरी अमेरिकामा छैन, एनएमा छैन, एसए भनेको साउथ अमेरिकामा 2वटा छन्, पराग्वे र बोलिभिया। त्यसपछि अन्टार्क्टिकामा छैन, छ त छैन। युरोपमा सबभन्दा बढी छ, युरोपमा कतिवटा छन् त? 18वटा। अस्ट्रेलियामा छ त छैन। यसरी जम्मा 48वटा के छन् त भूपरिवेष्टित राष्ट्र, 48। यसको सही एन्सर के त? बी, एसिया सोधिएको छ। एसियामा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन् त साथीहरू? 12वटा। नेक्स्ट क्वेसनमा गए। ल आइसो 14000 केसँग सम्बन्धित छ? खाद्य सुरक्षा, वातावरण व्यवस्थापन, जलवायु परिवर्तन, सामाजिक सुरक्षा। ल यसको सही एन्सर के हो साथीहरू? ल भेरी गुड, आइसो 14000 केसँग सम्बन्धित छन् त साथीहरू? वातावरण व्यवस्था। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरू, धेरै धेरै बधाई छ। ल हिजो कतिजनाले इक्जाम दिनुभएको थियो? ल कमेन्ट गर्नुहोस् त साथीहरू, सबैजनाले दिनुभयो कि दिनु भएन? ल भेरी गुड। इक्जाम चाहिँ नछुटाउनु होला है। इक्जाममा केही क्वेसनहरू मिस्टेक जस्तो, डाउट जस्तो लाग्यो भने त्यसकै लागि यो फिडब्याक हो। भोलि गएर तपाईँहरूलाई यस्तो डाउटहरू, यस्तो अप्सन त्यहाँ रङ भए पनि तपाईँहरू टेन्सन लिनु पर्दैन, फिडब्याकमा म सही एन्सर भनिदिन्छु। यसको सही एन्सर बी। सेम त्यसरी नेक्स्ट क्वेसन, नेपालमा दुई दुईवटा महानगरपालिका भएका तीनवटा जिल्लाहरूमा तलको कुन जिल्ला पर्दैन? यो पनि अस्ति मैले पढाइसकेको कुरा हो साथीहरू, महानगरपालिकाको कुराहरू। यसरी पनि क्वेसनहरू सोध्छ। नेपालमा दुईवटा महानगरपालिका भएका तीनवटा जिल्लाहरूमा तलको कुन जिल्ला पर्दैन त? कुन पर्दैन त? रूपन्देही पर्दैन। बारामा पनि दुईवटा छन्, कुन कुन छन् त साथीहरू? कलैया र जितपुर। दाङमा पनि दुईवटा छ, घोराई र तुलसीपुर। सुनसरीमा पनि दुईवटा छ, धरान र इटहरी। दुई दुईवटा महानगरपालिका भएको जिल्ला नेपालमा तीनवटा छ। यो रूपन्देहीमा एउटा मात्र छ, बुटवल छ, एउटा मात्र छ। त्यही भएर यसको सही एन्सर के भयो त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल एक्स्ट्रा सेट अन्त्यमा हामी गराउँछौँ। ल 55 सेट सबैसँग छैन नि फेरि। ल दिएको कथन कुन सही छ? आदि प्रयाग भनेर चिनिने नेपालको ठाउँ देवघाट हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ रामधुनी मन्दिर सुनसरी जिल्लामा पर्दछ, अर्को स्टेटमेन्ट। नेपालको चराको लागि स्वर्ग भूमि भनेर चिनिने ठाउँ कोशी टप्पु वन्यजन्तु आरक्ष हो। अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी तीन मात्र सही, अप्सन डी सबै सही। यहाँ धेरैजनाले सी लेख्नु भएको छ, हो तपाईँहरू सी लेख्नु भएको छ, जुन चाहिँ एकदम मिस्टेक हो साथीहरू। यसको सही एन्सर के हुन्छ त? सबै सही, सबै सही। यो तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा हो। अब त्यहाँ एक्जाममा सायद मिस्टेक थियो होला, त्यही भएर तपाईँहरूले सी लेख्नु भयो होला। आदि प्रयाग भनेर चिनिने नेपालको ठाउँ देवघाट हो, यो एकदम सही। यो रामधुनी मन्दिर सुनसरी जिल्लामा पर्दछ, यो पनि सही हो। नेपालको चराको लागि स्वर्ग भूमि भनेर चिनिने ठाउँ कोशी टप्पु वन्यजन्तु आरक्ष, यो पनि सही। त्यसो भए सबै सही। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ है। तपाईँहरूलाई यी चाहिँ के भन्दैछ कुराहरू थाहा हुनु पर्यो, जस्तै यो प्रसिद्ध मन्दिरहरूको बारेमा, प्रसिद्ध लोकेसनहरूको बारेमा। आदि प्रयाग भनेर चिनिने ठाउँ नेपालको देवघाट सही हो, आदि प्रयाग भनेर चिनिन्छ है। रामधुनी मन्दिर सुनसरी जिल्लामा पर्दछ। जस्तै तपाईँहरूलाई अस्ति प्रयागराजमा मेला लाग्दा जो जो त्यहाँ जान सकेन भनेर महाकुम्भ मेलामा आदि प्रयाग भनेर देवघाट गएको थियो, त्यो तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा हो। ल ल डी चाहिँ सही हो, त्यहाँ अप्सनमा गलत भए पनि तपाईँहरू 100, किनभने यो रामधुनी मन्दिर सुनसरी जिल्लामा, मेरो घर चाहिँ अब तपाईँहरूलाई थाहै छ मोरङको छिमेकी जिल्ला नै सुनसरी हो, त्यही छ है साथीहरू। ल नेक्स्ट क्वेसन, धिमे बाजा कुन समुदायको प्रख्यात बाजा हो? याक्खा, लोहमी, नेवार, ब्राह्मण। यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नु। धिमे बाजा कुन समुदायको प्रख्यात बाजा हो? यसको सही एन्सर के हो त? नेवार समुदाय। ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। हो यसरी चाहिँ नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाबाट क्वेसनहरू सोध्छ। धिमे बाजा कुन समुदायको प्रख्यात बाजा हो? नेवार हो। सबै टपिकलाई समेटिने तरिकाले क्वेसनहरू यहाँ राखिएको छ साथीहरू। हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु भएको राजा को हुन्? विश्वजित मल्ल, प्रताप मल्ल, सिद्धि नरसिंह मल्ल, मानदेव। यसको सही एन्सर के हो त? हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु भएको राजा को हुन् त साथीहरू? प्रताप मल्ल। प्रताप मल्ल। हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा पनि भन्दा हुन्छ प्रताप मल्ल। मल्लकालीन सबभन्दा शक्तिशाली राजा उहाँ नै हुनु प्रताप मल्ल। उहाँको पालामा धेरै कामहरू भयो साथीहरू। तपाईँहरूलाई मैले भनेको थिएँ एउटा सुन्दरी चौक, नेसनल चौक, नरसिंह चौक, काली चौकको निर्माता प्रताप मल्ल। 15 भाषाको ज्ञाता, कवीन्द्र उपाधि धारण गर्ने, नेपालमा चार कुने मुद्राको प्रकाशन, त्यसरी रानी पोखरीको निर्माता, अझै भन्नुपर्दा तान्त्रिक शक्तिबाट काल भैरवलाई हँसाउने राजा, अझै भन्नुपर्दा तपाईँहरूलाई के भन्नु पर्यो त बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म कुलो खन्ने राजा या त कुलो बनाउने राजा। उहाँको बारेमा धेरै कुराहरू छन् साथीहरू, मैले क्लासमा भनि पनि सकेको छु। यो प्रताप मल्लको बारेमा हेरेर जानु होला, यहाँबाट क्वेसनहरू सोध्ने गरिरहेछ। ल बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल जट जटिन नाच कुन समुदायमा प्रचलित छ? Option A Thami, option B तीन गाउँले, अप्सन सी हुम्लो, अप्सन डी थारू। ल, तपाईँहरूको कमेन्ट नै 77 कमेन्ट हाइड भइसक्यो। ल, भेरी गुड। आज फिडब्याक हुन्छ साथीहरू, पढाउने कुरा इतिहास अस्ति नै सकिसकेको छु मैले। ल, यसको सही एन्सर के हो त? थारू। थारू। जटजटेनी नाच कुन समुदायमा प्रचलित छन् त? Option D Tharu. Tharu D answer दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? अप्सन ए सन् 1780, अप्सन बी सन् 1779, अप्सन सी सन् 1799, अप्सन डी सन् 1783। ल, यसको सही आन्सर के हो? अब तपाईँहरूको यसो हो साथीहरू, भोलिदेखि बिहानको क्लासमा टपिक वाइज कुराहरू हुन्छ, टपिक वाइज क्वेसन हुन्छ। त्यो क्वेसनलाई टार्गेट गर्दै त्यो टपिकको पनि मेन मेन कुराहरू हामी कभर गर्नेछौँ। जस्तै तपाईँहरू यसरी बुझ्नुहोस्, भूगोल भयो भने भूगोलको सबै कुराहरू हामी कभर गर्नेछौँ, विश्वको भूगोल भयो भने विश्वको भूगोलको सबै कुराहरू कभर गर्नेछौँ। अब क्वेसन एन्सर फर्मेटमा हुन्छ क्या, बेलुका जे भइरहेछ भइरहेछ, बिहान चाहिँ त्यस्तो हुन्छ। अब फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो साथीहरू? यसको सही एन्सर के हो त? 1789 तपाईँहरूलाई भनेको थियो। कसरी सम्झिने त? फ्रान्स राज्य क्रान्ति कहिले भएको थियो त? 7 पछि के आउँछ? 8, 8 पछि 9, 1789। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यसको सही एन्सर के हो त? बी। दिगो विकास लक्ष्यको पिडिएफ नोटमा छ, यदि तपाईँहरूले हेर्नु भएको छैन भने एकचोटि हेर्नु होला है। ल, नेपालमा योजनाविहीन वर्ष तलका कुन होइन? Option A Bikram Samvat 2018, option B Bikram Samvat 2028, option C Bikram Samvat 2047, option D Bikram Samvat 2048। सबैको एन्सर बी नै रहेको छ कि क्या हो? ल, नेपालमा योजनाविहीन तीनवटा वर्षहरू जसमध्ये कुन होइन भनेर सोधिएको छ। कुन होइन त साथीहरू? बी होइन, बी होइन। विक्रम सम्वत 2028 योजनाविहीन वर्ष तलको कुन होइन भनेर सोधियो भने विक्रम सम्वत 2028 हो साथीहरू। ल, कृषि गणना 2078 अनुसार क्षेत्रफलको आधारमा लगाइएको सबैभन्दा ठुलो बाली कुन हो? कृषि जनगणना 2078, सरी कृषि गणना, जनगणना नभनौँ, कृषि गणना 2078 अनुसार क्षेत्रफलको आधारमा लगाइएको सबैभन्दा ठुलो बाली कुन हो त? खाद्यान्न बाली। योभन्दा त ठुलो हुनै सक्दैन। किन त साथीहरू? नेपालमा म्याक्सिमम उत्पादन हुने भनेकै खाद्यान्न बाली। खाद्यान्न बाली भनेको जुन चाहिँ खानको लागि उत्पादन गरिन्छ, धान भयो, गहुँ भयो, मकै भयो, यिनीहरू खाद्यान्न बाली हो साथीहरू। ल, भिडियो नै चलिरहेको छैन भनेर अब यस्तो हो साथीहरू, यो नेपाल सरकार भनेको तपाईँलाई थाहा छ नि, तानाशाह डिक्टेटरसिप मिन्स यसरी बोल्नु साथीहरू, सत्तामा पुगिसकेपछि सत्ताको नसामा अहिले चुल्लुम्म डुबेको छ। इतिहासमा यस्ता यस्ता डिक्टेटरहरू कति धुलोमा मिलिसके, अब यिनीहरू पनि मिल्न धेरै टाढा बाँकी छैन साथीहरू। तिनीहरूको मनमानी चलेको छ, त्यही भएर यता एजुकेसन सेक्टरतिर पनि ह्याम्पर भएको छ। तर पनि तपाईँहरू भिडियो हेर्नको लागि चाहिँ हाम्रो टेक्निकल सरहरूलाई कल गर्नुहोला, उहाँहरूले सिकाइदिनुहुन्छ है। ल, युट्युब नै चलेको छ। ल, यसो हो साथीहरू, एक्चुअलमा भन्नुपर्दा यिनीहरूको मनमानी धेरै चलिरहेछ क्या। यसो गर्नुहोस्, अनावश्यक कुराहरूमा जनताहरूलाई दुःख दिने, डाइभर्ट गर्ने, जनताहरूको खुन पसिना बलिदानबाट यो देश बनेको, यिनीहरू भोट लिएर जितेर सत्तामा पुगेको, सत्तामा पुगिसकेपछि नसामा मातिएको, अरू केही होइन। ल, चल्छ, अरू अरू साथीहरूको चल्छ, अब तपाईँको सबै चल्छ, तपाईँसँग त केपी ओली पनि डराउँछ होला, त्यही भएर खुल्ला छोडिदिएको होला। ल, यसो साथीहरू, कसै कसैकोमा चल्छ, कसै कसैकोमा चल्दैन। त्यो भनेको अब सबै पूर्ण तरिकाले बन्द गर्न सकेन। ल, होइन सर, यसमा के भन्दै हुनुहुन्छ? यसमा लेखेको तर कति प्रतिशत यहाँ पुर्याउने लक्ष्य छ भनेर डाटा छैन। के दिगो विकासको बारेमा भन्नुभएको छ, मैले बुझिनँ। ल, भिपिएन युज गर्नुभएको छ, गर्नु, भिपिएन युज गरेर पनि गर्दा हुन्छ, तर त्यो ट्रान्जेक्सनहरू गर्ने बेलामा भिपिएन र अन नराख्नु होला, त्यतिखेर अफ गर्नु होला, अरू सबै काम गर्दा हुन्छ भिपिएनबाट। ल, ल, यसको सही एन्सर खाद्यान्न बाली। ल, अर्को क्वेसनको एन्सर दिनुहोस् त, म एक मिनटमा आएँ साथीहरू, यो हल्का रुगाले गाह्रो भइरहेछ। यसको सही एन्सर के हो साथीहरू? नेपालको सार्वजनिक प्रशासनमा हाल रहेको 29.5% महिलाको सहभागितालाई 16 योजनाको अन्त्यसम्म कति पुर्याउने लक्ष्य रहेको छ? र यसको सही एन्सर दिँदै गर्नुहोस्, म आइहालेँ। सर, त्यहाँ टिस्यु पेपर हो। ल, यसको सही एन्सर के हो साथीहरू? ल, त्यो दिगो विकासको इन्डिकेटरहरू पनि म राखिदिन्छु त्यहाँ यदि नोटमा छैन भने, नभए हाम्रो प्रमोद सरले अब पढाउनु नै हुन्छ दिगो विकास, अनि त्यहाँबाट तपाईँहरू अझ डिटेलमा उहाँसँग पनि सोध्न सक्नुहुन्छ। ल, यसको सही एन्सर के हो त साथीहरू? 35%। अब यहाँ हेर्नुहोस्, दुईवटा एन्सर 35% छ, हो कि होइन? अब ए कि सी भनेर एउटा तपाईँहरूलाई अझै एउटा नयाँ कुरा जानकारी गराएँ। के त साथीहरू, अब यहाँ धेरै साथीहरूलाई थाहा पनि छ, जस्तै अब यहाँ धेरै साथीहरूले ए र सीमा कन्फ्युजन हुनुभयो होला। जहिले पनि इक्जाममा दुईवटा सेम अप्सन छ र दुइटै सही छ भने त्यतिखेर तपाईँहरू चाहिँ कहिलेकाहीँ लोकसेवाले त्यसरी पनि झुक्क्याइदिन्छ, त्यतिखेर चाहिँ फर्स्ट प्रायोरिटी अगाडिको सही हुन्छ है, यो चाहिँ याद राख्नुहोस्। जस्तै इक्जाममा दुईवटा अप्सन छ र दुइटै सही छ, अब दुइटै सही भनेर अब तपाईँहरू कुन चाहिँ सही लाउने, अब धेरैजनाले सी लगाइदिन्छ, कुनै धेरैजनाले बी लगाइदिन्छ, तर एक्चुअलमा अगाडिको अप्सन जुन हुन्छ नि साथीहरू त्यही मान्य हुन्छ। जस्तै तपाईँहरूलाई स्कुलमा पनि माथि दिएका क्वेसनहरूमध्ये कुनै चारवटा क्वेसन हल गर्नु होला, कोही कोही जान्ने भएर छवटा क्वेसन छ भने छवटा पनि हल गरिदिन्छ नि, सल्भ गरिदिन्छ, है मलाई त सबै आउँछ छवटा, तर एक्जामिनरले चेक गर्ने भनेको माथिको चारवटा मात्र हो क्या, सुरुको चारवटा तपाईँले जुन लेख्नु भएको छ त्यही चेक गर्छ, त्यही कुरा। ल, त्यो भ्याटहरू के के भन्दै हुनुहुन्छ तपाईँहरूको, यति लामो कमेन्ट आउँछ पढ्न नि गाह्रो हुन्छ है। दिन्छ नि यस्तो अप्सन, किन दिँदैन, दिएको हो धेरै पटक। गल्ती चाहिँ फेसबुक ओनरकै हो है, यहाँ नेपालको हाम्रो के भन्दैछ सरकारको गल्ती तपाईँहरूलाई केही देखिया छैन। एक त फेसबुक जस्तो ठुलो प्लेटफर्म फ्रीमा चलाउन मिलिरहेछ, गुगल तपाईँहरूलाई फ्रीमा चलाउन मिलिरहेछ, युट्युब फ्रीमा चलाउन मिलिरहेछ, पैसा लागिरहेछ त तिनीहरूको छैन नि। र भन्छ अस्ति चाहिँ मैले एउटा रिपोर्ट हेर्दा 2079 सालमै 79मा यिनीहरू दर्ता भएर करहरू तिरिरहेछन्, ट्याक्सेसहरू डाइरेक्ट। अब यहाँ अफिस नभए, अफिस हुँदा झन् बेस्ट हो, तर त्यसको चाहिँ के भन्दैछ विकल्प फेसबुक नै ब्यान गरिदिने भनेर छैन नि, रिक्वेस्ट गर्ने हो भन्ने हो, मान्छ नमान्ने होइन। ल, अनि त्यस्तो के भन्दैछ, मेरो युट्युबमा पैसा आउँछ साथीहरू, 5% ट्याक्स काटेर आउँछ, त्यो कहाँ जान्छ त? सरकारलाई जान्छ नि, मलाई आउँछ त? आउँदैन नि। ल, 5% काटेर जान्छ। अब कतिजनाको अब बिजनेस व्यवसाय फेसबुक वाट्सएप तिनीहरूलाई गाह्रो भयो कि भएन, तपाईँहरू आफै विचार गर्नुहोस् त। ल, यो भनेको मलाई त यहाँसम्म थाहा छ, यो सरकारमा भएको मान्छेहरूको राम्रो दिमाग छैन। अब केपी ओली त दसैँको शुभकामना त इङ्ग्लिसमा दिइहाल्छ, धेरै जान्ने भएर अब के भन्नु। 16 योजनाको अन्त्यसम्म नेपालसँग श्रम सम्झौता गन्तव्य भएको मुलुक कतिवटा पुर्याउने लक्ष्य रहेको छ? अप्सन ए 15वटा, अप्सन बी 16वटा, अप्सन सी 17वटा, अप्सन डी 18वटा है। यसरी बोल्नु साथीहरू, यिनीहरू प्रतिस्पर्धा गर्ने खालको छैन, डराइसकेको छ यिनीहरू, अनकम्पिटेन्ट खालको नेताहरू छन्, यिनीहरूलाई डर छ भोलि गएर देशमा जनताहरूले क्वेसन गर्छ, जनताहरूले अरूलाई सपोर्ट गर्न सक्छ भनेर डर भइसकेको छ क्या। र तपाईँहरू हिजोको न्युज थाहा पाउनु भयो कि थाहा पाउनु भएन? एकजना हाम्रो यसरी भन्नुहोस् जनप्रतिनिधिले के गर्यो त, एकजना लेडिज, त्यो पनि छोरी मान्छेलाई जेब्रा क्रसिङ गरिरहेको बेला गाडीले किल्चेर आफू त्यहाँ वेट नगरिकन भाग्यो, फरार भयो। त्यस्तो पनि जनप्रतिनिधि हुन्छ त साथीहरू। ल ल, 16 योजनाको अन्त्यसम्म नेपालसँग श्रम सम्झौता गन्तव्य भएको मुलुक कतिवटा पुर्याउने लक्ष्य छ त साथीहरू? यसको सही एन्सर 16 योजना नेपालसँग श्रम सम्झौता सुन्नु भएको छ नि त्यो न्युज? त्यो न्युज भनेको how to open VPN भन्नुभएको छ। त्यो भिपिएन चाहिँ हाम्रो मैले भने त त्यो के भन्दैछ, यो माउसले किन काम गर्यो? त्यो भिपिएन चाहिँ हामी तपाईँहरूलाई भने त टेक्निसियन सरहरूलाई कल गर्नु होला, उहाँहरूले सबै कुराहरू सिकाइदिन्छ है। ल ल, यसको सही एन्सर के हो त साथीहरू? 15वटा, हाल चाहिँ 11वटा रहेको छ। 16 योजनाको अन्त्यसम्म नेपालसँग श्रम सम्झौताको गन्तव्य भएको मुलुक कतिवटा पुर्याउने लक्ष्य छन् त? 15वटा, 15वटा। नेक्स्ट क्वेसन है, सन् 2024मा सबैभन्दा बढी कुल ग्रास उत्पादन जिडिपी भएको प्रथम 5 देशहरूको क्रम कुन हो, जसलाई आर्थिक वृद्धि दर बढी भएका 5 राष्ट्रहरू पनि भन्दा हुन्छ? एक नम्बरमा युनाइटेड स्टेट्स हो, अमेरिका, चाइना, पहिले चाहिँ जापान अगाडि थियो, अहिले चाहिँ जर्मनी, त्यसपछि जापान, त्यसपछि इन्डिया। ल, यसको सही एन्सर ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। प्ले स्टोर चल्दैन भनेर त्यो अब केही अर्को पनि प्रब्लम हुन सक्छ। नेपालको संविधान अनुसार संसदीय सुनवाई हुने पदमा तलको कुन पर्दैन? राजदूत पर्दैन कि नेपालको प्रधान न्यायाधीश पर्दैन कि प्रदेश प्रमुख पर्दैन कि संवैधानिक न्यायका प्रमुख तथा सदस्य पर्दैन? ल, यसको सही एन्सर के हो साथीहरू? तपाईँहरूलाई लाग्दैन हाम्रो सरकारमा नलायक मान्छेहरू छन् गभर्मेन्टमा? तपाईँहरू भित्री मनदेखि रियलाइज गर्नु भएन, यी भन्दा त राम्रो चाहिँ एउटा के भन्दैछ, तिनीहरूभन्दा कम बुझेका कम पढे लेखेका मान्छेहरू हुन त त्यो पढे लेखेका पनि तिनीहरू थोरै छन्। ल, जे मन गर्यो त्यही डिसिजन लिन्छ है साथीहरू। ल, अनि जनप्रतिनिधि भएर जसले चाहिँ जनताको करबाट, जनताको ट्याक्सबाट गाडी चढेको छ, जनताको सेवा गर्ने वाचा गरेको छ, अनि जनतालाई किल्चेर भाग्ने त साथीहरू, बरु त्यहाँ सामान्य कोही मान्छे भएको भए उठेर उपचार गराउँथ्यो। ल, त्यो त मान्य सहरी क्षेत्रमा भयो, त्यो पनि केटा मान्छे होइन, लेडिज मान्छे थियो, महिला मान्छे, तिनीहरू त झन् अझै के भन्दैछ त्यस्तो अवस्थामा प्यानिक हुन्छ, केही प्रब्लम हुनसक्छ। कतै जङ्गल भएको भए त्यहाँ त झन् अझै गाडी ब्याक गरेर किल्चेर मारिदिन्थ्यो, त्यसको प्रवृत्ति जस्तो मैले हेरेँ। ल, यसको सही एन्सर के हो साथीहरू? ल, नेपालको संविधान अनुसार संसदीय सुनवाई हुने पदमा तल कुन पर्दैन त? यसको सही एन्सर कुन पर्दैन त? प्रदेश प्रमुख पर्दैन, प्रदेश प्रमुख पर्दैन, प्रदेश प्रमुख पर्दैन। सी यसको सही एन्सर। संसदीय सुनवाईमा राजदूत पनि पर्छ, नेपालको प्रधान न्यायाधीश पनि पर्छ, संवैधानिक निकायका प्रमुख तथा सदस्य पनि पर्छ, प्रदेश प्रमुख पर्दैन है। ल, समुदाय एक्सक्युज मी, संविधान अनुसार खानी उत्खनन कसको अधिकार क्षेत्र हो? प्रदेशको अधिकार, सङ्घको अधिकार, स्थानीय तहको अधिकार, सङ्घ प्रदेशको साझा अधिकार। ल, यसको सही एन्सर के हो? ल, भेरी गुड, भेरी गुड। यसको सही एन्सर के हो त? यो खानी उत्खनन धेरै पटक सोधेको छ साथीहरू। यो खानी उत्खनन भन्ने बित्तिकै सङ्घको अधिकार क्षेत्रभित्र पर्छ। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यो चाहिँ अनुसूचीहरूमा अधिकार उल्लेख गरेको छ, त्यो अधिकार एकचोटि फेरि दर्ता त गरिरहेछ के हो, त्यही कुरा हो साथीहरू, बल्ल बुझ्नुभयो। ल, यसको सही एन्सर के हो त? सङ्घको अधिकार, सङ्घको अधिकार। ल, जोडा मिलाउनुहोस्। नेपालको राष्ट्रिय झन्डा अप्सन ए, अप्सन बी, यता समूह एकमा के छ त? नेपालको राष्ट्रिय झन्डा, त्यसपछि नेपालको राष्ट्रिय गान, नेपालको निशान छाप, त्यसरी प्रदेश र प्रदेशमा रहने जिल्लाहरू, उतातिर अनुसूची 3, 2, 1, 4 रहेको छ है। अब यो राष्ट्रिय झन्डा भनेको यसरी बुझ्नु अनुसूची 1मा, राष्ट्र गान भनेको अनुसूची 2मा, निशान छाप भनेको अनुसूची 3मा, प्रदेश र प्रदेशमा रहने जिल्ला भनेको अनुसूची 4 मा। कुन चाहिँ सही विकल्प हो? 1 को 3, 1 को 3 कहाँ छ? ए एउटै स्पष्ट भयो, बी यसको सही एन्सर, बी यसको सही एन्सर। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल करेन्ट अफेयर्सको पनि हामी राखिदिन्छौँ, टेन्सन नलिनुहोस् है। प्रधान न्यायाधीशको पदावधि 6 वर्ष हुन्छ भने मुख्य सचिवको पदावधि कति वर्ष हुन्छ? अप्सन ए 4 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 2 वर्ष, अप्सन डी 5 वर्ष। यसको सही एन्सर के हो? अहिले मुख्य सचिवको पदावधि कति वर्ष त साथीहरू? 3 वर्ष। नयाँ ऐन आयो भने 2 वर्ष हुने कुरा भनेको छ, तर अहिलेसम्म कति हो त साथीहरू? 2 वर्ष। त्यही भएर यसको सही एन्सर 2। प्रधान न्यायाधीशको पदावधि 6 वर्ष हुन्छ भने मुख्य सचिवको पदावधि कति वर्ष हुन्छ त साथीहरू? 3 वर्ष। ल सबैको बी नै एन्सर छ कि क्या हो? ल सबैको बी छैन। नेपालको पहिलो लिखित संविधान कुन हो? नेपाल सरकार कानुन 2004, नेपाल वैधानिक कानुन 2004, नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007। एक्सक्युज मी साथीहरू, एकछिन है, म आइहालेँ त। अब त सकिन लाग्यो। ल साथीहरू, यसको सही एन्सर के हो? यसको सही एन्सर के हो त? Very good, very good. Nepal सरकार वैधानिक कानुन 2004 तपाईँहरूलाई मैले अस्ति क्लासको क्रममा पनि भने। नेपालको पहिलो लिखित संविधान भन्यो भने यही हो साथीहरू। नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004, जुन चाहिँ पद्म शमशेरद्वारा लिखित थियो र अझै भन्नुपर्दा पद्म शमशेरको पालामा यो कानुन चाहिँ जारी भएको थियो, तर लागू हुन दिएन, मोहन शमशेरले लागू हुन दिएन। अनि त्यसपछि चाहिँ सबैभन्दा पहिलो लागू भएको संविधान नेपालको अन्तरिम शासन विधान 2007 हो। ल इम्प्लिमेन्ट चाहिँ नभयो र संविधान सभाबाट लेखिएको पहिलो संविधान अहिलेको वर्तमान संविधान नेपालको संविधान है। ल यसो हो साथीहरू, यो रुगाले चाहिँ हल्का चाहिँ अरू सबै कुराहरू ठिक हुन्छ, यो बोल्न चाहिँ एकदम गाह्रो हुन्छ। अरू के the land of iron भनेर चिनिने देश कुन हो? Option A Pakistan, option B Iran, option C चीन, अप्सन डी अफगानिस्तान। ल यसको सही एन्सर के हो साथीहरू? ल्यान्ड अफ आइरन भनेर चिनिने देश कुन हो? ल यसको सही एन्सर के हो त साथीहरू? Land of iron, land of silver, land of thunder भनेर यसरी क्वेसनहरू धेरै पटक सोधिसकेको क्वेसन हो। जस्तै ल्यान्ड अफ आइरन भन्यो भने अफगानिस्तान, ल्यान्ड अफ सिल्भर भन्यो भने पाकिस्तान, ल्यान्ड अफ थन्डर भन्यो भने भुटान, भुटान चट्टानको देश भनेर चिनिन्छ हो। त्यस्ता कुराहरू पनि हेरेर जानु होला साथीहरू। यसको सही answer Afghanistan. Iron, land of iron भन्यो भने अफगानिस्तान। यो सार्कमा तपाईँहरू के भन्दैछ, सार्कबाट टार्गेट गरेर यसरी क्वेसनहरू सोधिन सक्छ। तपाईँहरूको टपिकमा एडिबीको बारेमा पनि छ। एडिबिएल भनेको एसियन डेभलप कस्तो यो cough and cold. Asian Development ब्याङ्कको मुख्य कार्यालय कहाँ छन् त साथीहरू? यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, यो सोधिने सम्भावना एकदम हाई छ। प्रधान कार्यालयहरू प्रायः जसो सोध्छ। एसियन डेभलपमेन्ट ब्याङ्कको मुख्य कार्यालय कुन देशमा रहेको छ?
एकदम यसको सही एन्सर के हो त? Manila, Philippines. Manila, Philippines. Asian Development ब्याङ्कको मुख्य कार्यालय कुन देशमा रहेको छ भनेर सोध्यो भने मनिला, फिलिपिन्स, फिलिपिन्स। यो क्वेसन एकदम इम्पोर्टेन्ट छ है। र जति पनि तपाईँहरूको टपिकमा सङ्गठनहरू छ नि, जस्तै आसियन भयो, बिमस्टेक भयो, सार्क भयो, वर्ल्ड ब्याङ्क भयो, आइएमएफ भयो, युरोपियन युनियन भयो, युएनओ भयो, तिनीहरूको प्रधान कार्यालय चाहिँ मिस नगर्नु होला है। प्रधान कार्यालय सोधिने सम्भावना एकदम हाई हुन्छ। ल, नदी नै नभएको सार्क राष्ट्र कुन हो? Option A Maldives, option B Afghanistan, option C Sri Lanka, option D Bhutan. नदी नै नभएको, यसको सही एन्सर के हो त साथीहरू? नदी नै नभएको सार्क राष्ट्र कुन हो त साथीहरू? यसको सही एन्सर मालदिभ्स। मालदिभ्स। मालदिभ्समा यस्तो यस्तो डट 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 गरेर देश छ, कहाँ नदी हुन्छ? ल, यसको सही एन्सर के हो त? ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, युएनओको बडापत्रमा कतिवटा धाराहरू रहेका छन्? अप्सन ए 105वटा, अप्सन बी 111वटा, अप्सन सी 115वटा, अप्सन डी 117वटा। हिजो रमन सरको फिडब्याक भइसकेको छ होला, त्यो पनि हेर्नु होला है साथीहरू, फिडब्याक एकदम इम्पोर्टेन्ट हुन्छ। युएनओको बडापत्रमा कतिवटा धाराहरू रहेका छन् त? यसको सही एन्सर के हो त साथीहरू? युएनओको बडापत्रमा कतिवटा धारा? 111वटा धारा, 111वटा धारा। सार्कको बडापत्रमा 10वटा, सार्कको बडापत्रमा 10वटा। बिमस्टेकको बडापत्रमा कतिवटा धारा त साथीहरू? 35वटा धारा, 35वटा धारा। त्यसै गरी आसियनमा 55वटा धारा। ल, यसरी क्वेसनहरू सोध्छ है। छ भएको हिजो चाहिँ रमन सरको भइसकेको छ, तपाईँहरूले त्यो एटेन्ड गर्नुभयो कि भएन? 30वटा क्वेसन जिकेको, 20वटा सायद रमन सरको भइसकेको छ है। ल, 6 देखि 7 अनि भएन त साथीहरू, तपाईँहरू समयमा सेड्युल हेर्नुहुन्न। अनि तपाईँहरूको लागि फिडब्याक राख्दा हामीसँग 500 600 प्लस स्टुडेन्टहरू छ। अनि फिडब्याक क्लासमा हिजो मैले हेरेँ 145 जना, त्यही भएर मलाई राति चाहिँ हिजो फिडब्याक गराउन मन पनि परेन, हल्का सन्चो पनि थिएन। गुगल नचल्ने कुरा हुन्छ त साथीहरू, त्यसको विकल्प के छ त? नेपाल सरकारसँग छ त केही विकल्प छैन नि। अब हेर्नु न, अब भन्नुहुन्छ हाम्रो नेपालको जो नेताहरू छन्, जो चाहिँ अब सो कल्ड नेता भनौँ, तिनीहरू एकदम इन्टेलेक्चुअल, एकदम बुद्धिजीवी, यस्तो देश हाँकिरहेछ भनेर मनमा आउँदै होला तपाईँहरूको। केपी शर्मा ओलीको सरकारले फेसबुक ब्यान गरेको होइन। हिजो हेर्नुहोस् त, केपी शर्मा ओलीको सचिवालयले नै केपी शर्मा ओलीको बैठकको फोटोहरू फेसबुकमा पोस्ट गरिरहेछ। It means तिनीहरूलाई यतिसम्म बुद्धि छैन कि हामीले यो ब्यान गरिसकेपछि हामी नै यसमा पोस्ट गरिरहेछौँ भने। It means उनीहरूले बनाएकै कानुन उनीहरू आफैले पनि मानिरहेको छैन कि जनताहरूको लागि मात्रै हो त्यो कानुन? ल, ए सरी, बिमस्टेकमा 36 हो, 36 हो साथीहरू, 3को डबल छ, 3को डबल छ। 11वटा उद्देश्य छ साथीहरू, 36वटा धारा छ, 36वटा। सरी है, यो सच्याउनुहोस्, बिमस्टेकमा 36वटा। ल ल, युएनको बडापत्रमा कतिवटा धारा त? 111। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? गुगल छैन ब्यान भएको, गुगल चलिरहेछ होला। सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ त? सेता, थाइल्यान्ड, थाइल्यान्ड। यो पनि धेरै दिनसम्म ब्यान्ड हुँदैन, खुलिहाल्छ। सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ साथीहरू? थाइल्यान्ड। सेथा भनेर सम्झिनु होला, सेतो हात्तीको देश सेथा। या त यसरी पनि बुझ्दा हुन्छ, हजारौँ हात्तीको देश सोध्यो भने हजार पछि के आउँछ साथीहरू? हजारौँ हात्तीको देश भन्यो भने यहाँ दुईवटामा कन्फ्युजन हुन सक्छ। हजार पछि लाख आउँछ, लाओस भनेर बुझ्नु होला। हजार पछि लाख, से पछि था, सेथा, सेथा, सेथा भनेर सम्झँदा हुन्छ। एउटा थाहा छ भने हजारौँ हात्तीको देश लाओस थाहा छ भने सेतो हात्तीको देश थाइल्यान्ड मिलाउन सकिहाल्नुहुन्छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, तलको सही कथन कुन हो? विश्वकप फुटबल खेलको सुरुवात 1930बाट भएको हो, एकदम सही हो। विश्वकप फुटबल प्रतियोगिताको पहिलो विजेता राष्ट्र उरुग्वे, सरी उरुग्वे, यो पनि सही हो, दुवै सही, दुवै सही। ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ, दुवै सही हो साथीहरू, दुवै सही। नेक्स्ट क्वेसनमा गएँ। काटी कुन रोगसँग कुन रोगको उपचारसँग सम्बन्धित छ? क्षयरोग, कोभिड-19, डेङ्गु हुन्छ, यहाँ डेङ्गु लेखिएको छ, तपाईँहरू बुझ्नु होला, र अप्सन डी क्यान्सर। ल यसको सही एन्सर के हो साथीहरू? काटी कुन रोगको उपचारसँग सम्बन्धित छ? यसको सही एन्सर के हो त साथीहरू? काटी भनेको यसरी बुझ्नु होला, क्यान्सरसँग, क्यान्सर, क्यान्सर। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ, किनभने तपाईँहरूको सिलेबसमा रोग, खोप, पोषणहरू पनि राखिएको छ है। ल सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? पार हेलियोमिटर, स्काई ल्याब, सुस्मोलोजी, त्यसै गरी ग्यालेक्टिक सेन्टर। यसको सही एन्सर के हो? सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? यही नाममै के छ भने त हेलियो भने बित्तिकै सूर्यको सम्बन्धित आइहाल्छ साथीहरू। सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ त? पार हेलियोमिटर, पार हेलियोमिटर। ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेपालसँग हवाई सम्झौता हुने पछिल्लो 42औं राष्ट्रिय स्विजरल्यान्ड हो भने स्विजरल्यान्डसँग नेपालको हवाई सम्झौता कहिले भएको? यसलाई यसरी सम्झिनु होला साथीहरू। कसरी सम्झिने त? 2024, 24 भनेको यो यसरी बुझ्नु होला, 2024 फेब्रुअरी, फेब्रुअरी भनेको 2 को महिना, 2 को महिना तपाईँहरू यसरी बुझ्दा हुन्छ, 4 2 6, या त यो 4 र यो 2 6, फेब्रुअरी 6, 2024 फेब्रुअरी 6। कसरी सम्झिने त? यो 2 4 6 या त यो 4 र 2 पनि गर्दा फेब्रुअरी भनेको 2 को महिना 6, यसरी बुझ्दा हुन्छ। ल सबैभन्दा पहिलो कुन देशसँग सोधियो भने भारतसँग, भारतसँग सबैभन्दा पहिलो। र सोह्रौँ योजनाको अन्त्यसम्म कतिवटा राष्ट्रसँग हवाई सम्झौता गर्ने लक्ष्य लिएको छ त साथीहरू? 45वटा, 45वटा, 42 भइसक्यो, सरी 48वटा, 42वटा भइसकेको छ। अब 6वटा अझै बाँकी छ। ल 6वटा अझै बाँकी। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, ग्रे म्याटर कुन अङ्गसँग सम्बन्धित छ? स्टोम्याक, ब्रेन, लिभर, आइज। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् त। यस पछाडि हाम्रो महेश कोहली सरको क्लास हुन्छ, त्यो क्लास चाहिँ मिस नगर्नु होला साथीहरू। ल ग्रे म्याटर कुन अङ्गसँग सम्बन्धित छ? ब्रेनसँग, ब्रेनसँग। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल भोलि चाहिँ तपाईँहरूलाई मैले के जानकारी गराएँ त साथीहरू, भोलि चाहिँ तपाईँहरूको के हुन्छ त, त्यो क्यामेरा चाहिँ सबैजना किन अन गर्नुभएको छ? एकछिन है रन्जी सर, यहाँ आउनु छिटो। ल यो सबैको क्यामेरा अफ गरिदिनु। ल साथीहरू, यहाँसम्म कसैलाई केही क्वेसनहरू छ भने भन्नुहोस्। हो त्यो प्रवेश पत्रहरू कसरी डाउनलोड गर्ने, के गर्ने, त्यो सबै हाम्रो सरले तपाईँहरूलाई सिकाइदिनुहुन्छ। अन्तिमसम्म त्यो जोइन भइराख्नु होला। It means अब आजै म भन्छु, यदि प्रवेश पत्र आइसकेको छ भने, यदि सर आउनुभएको छ भने ग्रे म्याटर भनेको यो ब्रेनको एउटा अङ्गसँग सम्बन्धित छ, त्यही भन्न खोजिएको साथीहरू। ल सेप्टेम्बर, आज सेप्टेम्बर 8 हो र होइन, सेप्टेम्बर 7 होला। ल 7। धेरै ठाउँको अब सेन्टरहरू आइसकेको छ साथीहरू। अब त्यो सेन्टर र एडमिट कार्डहरूको लागि टेन्सन नलिनुहोस्, त्यो सबैले डाउनलोड गरिहाल्नुहुन्छ होला, नभए हाम्रो सरहरूले सिकाइदिनुहुन्छ। यो टपिक साउथ के भन्नुभयो? ल यसो साथीहरू, अब भोलि चाहिँ तपाईँहरूको ल अब कुन टपिकबाट क्वेसन एन्सर गराइदिँदा बेस्ट हुन्छ भनेर भन्नुहोस्। आर्थिक र करेन्ट अफेयर्स अहिले छोडेर अरू भन्नुहोस् त। सबै टपिक होइन, म यसो गर्छु साथीहरू, जस्तै तपाईँहरूको टपिकहरू जस्तै विश्वको भूगोल गरायो भने विश्वको भूगोलको मोटामोटी सबै कुराहरूलाई समेट्ने तरिकाले त्यसरी फिडब्याक पनि गराइदिन्छु। नेपालको भूगोल गरायो भने नेपालको भूगोल, नेपालको अझ भन्नुपर्दा जैविक वातावरण तथा पारिस्थितिक पद्धतिको गरायो भने त्यो सबै, विश्वको इतिहास गरायो भने त्यो सबै, जनसङ्ख्याको गरायो भने त्यो सबै। यसो गर्छु, भोलि चाहिँ जनसङ्ख्या रिलेटेड सबै कुराहरू गराउँछु। जनसङ्ख्या बाट क्वेसनहरू सोधिने एकदम सम्भावना धेरै हाई हुन्छ, जनसङ्ख्याबाट पनि गराउँला। ल, जनसङ्ख्या र सस्टेनेबल डेभलपमेन्ट एक दुईवटा टपिक यदि क्वेसन पुगेन भने म मिक्स गरिदिन्छु। ल ल साथीहरू, यस पछाडि अब तपाईँहरूको महेश सरको क्लास हुन्छ। तपाईँहरूको तयारी कस्तो भइरहेछ, अब्जेक्ट पम्प एजुकेसनले के के कुराहरू गर्दा राम्रो हुन्थ्यो भनेर सरसल्लाह सुझाव छ भने पनि भन्नु होला है साथीहरू। ल, काठमाडौँबाट साइज छैन, जात जाति पढाइ भइसकेको छ एक लट। ल ठिक छ, अर्को लट पनि हाम्रो बेलुकाको सेसनमा हुन्छ। यसो एउटा एउटा टपिक गर्दा तपाईँहरूलाई पनि बेस्ट हुन्छ, सबै टपिकबाट गऱ्यो भने फेरि सबै टपिक कभर गर्न हल्का गाह्रो हुन्छ। होइन, अलिकति लेट लगाउनुहुन्छ तपाईँहरू पिडिएफ अपलोड गर्नमा सर। ल, कुन पिडिएफ आएन त? अलिकति कहिले लेट भएको छ? पिडिएफ त अस्ति जमानामा आइसकेको होइन। महेश कोली सरको संस्थानको पिडिएफ तपाईँहरूलाई त्यो अब जिके को नोट चाहिन्छ साथीहरू। एक्चुअलमा अरूको नोटहरू क्लासबाट तपाईँहरू त्यो के भन्दैछ नोट बनाउनु न, क्लासबाट नोट बनाउन मिल्छ कि मिल्दैन? जिके को मैले जमानामा हालिसकेको छु साथीहरू। ल ल, महेश कोली सरको पिडिएफ आइसक्यो होला, यदि पिडिएफबाट पढाउनु भएको छ भने पिडिएफ आइसकेको होला है। त्यही गर्नु पर्यो। अब एउटा एउटा टपिक गऱ्यो भने सबै टपिक क्लियर हुन्छ। नासुतिरको अहिले आइक्यो, नासुतिरको खरिदारतिरको साथीहरू टेन्सन नलिनुहोस्, तपाईँहरूको पछि छुट्टै हुन्छ। अहिले जुन पढ्दै हुनुहुन्छ नि जिके आइक्यो, त्यो सबै उता काम लाग्छ, पछि त्यो पनि हुन्छ है। जमाना भएर ल भन्नुहोस् त, जमाना भयो भनेर मैले चाहिँ त्यो नोट चाहिँ जमानामा हालिसक्यो भनेर भन्दा त्यही भएर जमाना भएन त, आजदेखि नोट हो त यो के भन्दैछ जिके को नोट धेरै अगाडिदेखि हो, तर अपडेटेड नोट चाहिँ भर्खरै आएको हो। हाम्रो त्यहाँ थियो के भन्दैछ एपमा तपाईँहरूले हेर्न जानु भएन होला, त्यो बेग्लै कुरा हो। यसरी भन्नुहोस्, जुन टपिक म पढाउँछु त्यो टपिकको नोट तपाईँहरू पाइहाल्नुहुन्छ, त्यसको लागि टेन्सन नलिनु होला। अब ब्रह्माण्डको नोट आउन बाँकी छ, ब्रह्माण्डको मैले अहिले जानेर राखेको छुइनँ, भोलि गएर तपाईँहरूलाई गाह्रो हुनसक्छ। फेरि यहाँ प्रि क्वालिफाइङको साथीहरू ब्रह्माण्ड हामीलाई पनि पढ्नुपर्छ कि भनेर झुकिन सक्नुहुन्छ। ब्रह्माण्डको नोट यो प्रि क्वालिफाइङको इक्जाम सकिने बित्तिकै म राखिदिन्छु। नोट चाहिँ यसो हो साथीहरू, हामीले धेरै सरसल्लाह गरेर नोट चाहिँ डाउनलोड तपाईँहरू अहिले चाहिँ एउटा कुन के भन्दैछ के नाम छ के वेबसाइट ल यस्तै छ, जसमा हरेक इन्स्टिट्युटको हरेक टिचरको नोट त्यहाँ एकदम के भन्दैछ इलिगल तरिकाले राखेको छ। त्यहाँ हाम्रो पनि नोट यदि हामीले हल्का चाहिँ सिक्योरिटी गरेनौँ भने त्यो हुनसक्छ साथीहरू। नोट भनेको टिचरहरू कन्टेन्ट भनेको एक्चुअलमा भन्नुपर्दा त्यसको बारेमा संविधानमै उल्लेख गरिएको छ साथीहरू, त्यो इन्टेलेक्चुअल प्रोपर्टी हो क्या, बुझ्नुभयो नि। अब त्यो कसैले चोर्यो कसैले त्यो गर्यो भने भोलि गएर हामीलाई नै गाह्रो हुन्छ साथीहरू। हाम्रो स्टुडेन्टहरूलाई दिने हो, तपाईँहरू चाहिँ त्यहाँबाट पढ्नु न। ल, भोलि गएर तपाईँहरूलाई पनि नमजा लाग्छ, हामीले पैसा तिरेर यहाँ यस्तो के भन्दैछ पढिरहेछ, अरूले फ्रीमा पाइरहेछ भनेर तपाईँहरूलाई खराब लाग्दैन? फ्रीको लागि त युट्युबहरूमा म राखिदिन्छु। यसो साथीहरू, तपाईँहरूले पनि के कुरा बुझ्नुपर्ने हुन्छ, किनभने अब संस्था चलाउन भनेको जति तपाईँहरूलाई बाहिरदेखि मान्छेहरूले भन्छ नि, ए सबै संस्थालाई त्यस्तै गरेर भन्छ, सबै संस्था लुट्छ व्यापार गर्छ, एक्चुअलमा त्यहाँ खर्च पनि धेरै हुन्छ क्या, त्यो तपाईँहरूले रियलाइज गर्नुभएको छ कि छैन? टिचरहरूको पेमेन्टदेखि लिएर म्यानेजमेन्ट टिमदेखि लिएर अझै भन्नुपर्दा वेबसाइटदेखि लिएर एपदेखि लिएर स्टाफदेखि लिएर धेरै खर्च हुन्छ क्या आन्तरिक। ल सर, रिटर्नको मक टेस्ट कहिलेबाट हुन्छ? रिटर्नको मक टेस्ट होइन, रिटर्नको सेकेन्ड पेपरको इक्जाम चाहिँ अब हामी गराउँछौँ, हप्तामा एकचोटि गराउँछौँ र त्यसको फिडब्याक पनि क्वेसन के भन्दैछ कपी पनि चेक हुन्छ। ल भन्नुभयो नि। ओ महेश सर, अब तपाईँ क्लास समय भइसक्यो है।
ल साथीहरू, अरू केही छ? निजामती दिवस कहिले मनाइन्छ भनेर सोध्नुभयो, भदौ 22 हो साथीहरू। ल अरू केही छ? भदौ 22 है। ल निवान शर्माजी अझै हो, अझै के हो ल भन्नुहोस् त। ल 11101102 RS के भन्नुभएको छ? आज नै हो, आज भदौ 22 हो। ल ठिक छ, टाइम अफ भयो। ल ठिक छ, हल्का चाहिँ टाइम अफ भएर यो क्लास सकेर मैले तपाईँहरूसँग महेश सर नआउन्जेलसम्म केही छ भने भन्नुहोस् भनेर मैले भने। तपाईँहरूसँग यसरी इन्ट्रेक्सन, तपाईँहरूको सरसल्लाह, तपाईँहरूको केही जिज्ञासाहरू छ भने त्यो मात्रै मैले सम्बोधन गर्नको लागि तपाईँहरूसँग समय लिएँ। अब बोर भयो भने म लिभ गर्छु। ल thank you है, thank you everyone, have a good day. ल ठिक छ, बेलुका हुन्छ है क्लास। त्यसको लागि धन्यवाद। तपाईँहरूले यति चाहिँ के भन्दैछ, मेरो चिन्ता, मेरो शुभचिन्ता गर्नुभएको छ। छिटै ठिक भइन्छ, टेन्सन लिनु पर्दैन धेरै। यो रुगाखोकी भनेको एक्चुअलमा भन्छ हेल्थको लागि पनि राम्रो हुन्छ, कहिले काहीँ हुनुपर्छ रुगाखोकी, अरू ठुलो ठुलो बिरामी लाग्दैन रे भन्छ। ल ठिक छ, ल thank you, thank you everyone.